दुर्गा प्रसाईले उठाएको मुद्दा ठिक छ। दुर्गा प्रसाईले चाहिँ यो 4-5 वर्षदेखि नै यस्तो स्थिति आउँदैछ है भनेको, सहकारीको कुरा, लघुवित्तको कुरा, बैंकिङ क्षेत्रका विकृति विसङ्गति, यो सम्बन्धन दिने कुरामा घुस, कमिसनखोरी, यो सबै कुरा त ज्वलन्त छ नि त।
बैंकिङ क्षेत्रको कुरा,
त्यसपछि काठमाडौँ उपत्यका खाली हुँदैछ भनिरहेछ। अब अहिले तपाईँले हरेक 5 घरमा तपाईँले हेर्नुभयो भनेदेखि कोठा खाली भन्ने देख्नुहुन्छ। रवि लामिछानेको त बाटो नै गलत हो, प्रष्टै हो। दुर्गा प्रसाईको चाहिँ शैली गलत,
बाटो सही छ।
बाटो सही भन्दै पनि हुन्छ, किनभने मुद्दा त कसै न कसैले उठाउनु पर्थ्यो। हामी जिउँदा लास जस्ता छौँ, हामी आवाज उठाउन सक्दैनौँ। अब उनले उठाएका छन्, जिउँदो जस्तो देखिन्छ। जिउँदो हुनु त खराब होइन नि, जिउँदो मान्छे मर्नु त धेरै नै खराब हो नि। अरू सबै मरेका जस्तो लाग्छ मलाई, दुर्गा प्रसाई जिउँदो जस्तो लाग्छ। अब भनौँ न, जान जान त्यो दुस्साहस गरे जेल गए, म त जेल जान सक्दिनँ नि। रुल अफ ल हुन्थ्यो भने रवि लामिछाने जेल गइरहनु पर्दैन थियो नि त। रुल इन लज भयो, किनभने हिजो जस्तो उहाँले चाहिँ कैलाश सिरुवाईलाई लैजानुभयो, के कारणले लैजानुभएको ल भन्नु त? त्यसको प्रतिशोध अहिले भएको त हो नि। कान्तिपुरसँग पङ्गा लियो भने के हुन्छ भनेर देखाउन खोज्दैछन् उनीहरू। दुर्गा प्रसाईले उठाउने गरेका विषयवस्तु चाहिँ उल्लेखनीय हुन्छन्, महत्त्वपूर्ण हुन्छन्, तर त्योसँग जोडिएको शैली चाहिँ उनको अलिकति अमिल्दो खालको हुन्छ र दुस्साहसी हुन्छ भनिआएको छु। लगानी विदेशमा गर्ने भनेपछि सिधै राष्ट्रद्रोह भयो त। अब यस्तो कुरा दुर्गा प्रसाईले ख्याल ख्यालमा गर्नुभएको होला भनेर अहिले हामी अनुमान गर्न चाहँदैनौँ, तर त्यसलाई पुष्टि गर्ने दायित्व चाहिँ फेरि प्रस्तोताकै हुन्छ, दुर्गा प्रसाईकै हुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्न लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको हाम्रो प्रश्न हामी गर्नेछौँ प्राध्यापक डाक्टर बौद्धिक व्यक्तित्व सुरेन्द्र केसीसँग। अहिले देशको राजनीति एकाएक जुर्मुराएको छ। विशेषतः दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियानका लागि अभियान एउटा अगाडि बढाउँदै गर्दा उहाँको मङ्सिर 7 गते एउटा बृहत आम सभा, बृहत जनसभा प्रदर्शन उहाँको थियो र यो बीचमा हिजो मात्रै उहाँले केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको कम्बोडियाको एउटा टेलिकममा झन्डै 32.5 अर्बको लगानीको विषय बाहिर ल्याउनु भयो र जुन विषय यो फेक रहेको भनेर अहिले साइबर ब्युरोले यस विषयमा मुद्दा चलाएको छ। आज मात्रै उहाँलाई पक्राउ गरिएको छ र अब यो उहाँमाथिको जसरी साइबर ब्युरोले पक्राउ गर्यो र यो विषय अहिले जसरी बाहिर चर्चामा आएको छ, यसलाई कसरी लिन सकिन्छ? रवि लामिछानेको पक्राउको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सडक आन्दोलन र मङ्सिर 7 गते सरकारकै नेतृत्व गरेको एमाले काठमाडौँमा 1 लाख आफ्ना कार्यकर्ता उतार्ने, जागरण सभाको अभियान सुरु गर्ने, जनजागरण सभा गर्ने भनेर उसले आफ्नो पूर्व घोषित कार्यक्रम पनि सार्वजनिक गरेको छ। यो विषयलाई कसरी लिन सकिन्छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। अब म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। हजुर,
अब डाक्टर साहब यो सुरुवात यहीँबाट गरौँ। आज दुर्गा प्रसाईको पक्राउको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
यो पक्राउ मैले देख्दा त्यति सङ्गतिपूर्ण चाहिँ होइन, तैपनि अब प्रधानमन्त्री जस्तो व्यक्तिलाई जुन सङ्गीन आरोपहरू लगाइयो तिनको आधिकारिकता पुष्टि भयो भने प्रधानमन्त्रीका लागि पनि त्यो नैतिक दायित्वको विषय बन्छ। अब यो अदालती प्रक्रियामा जान्छ होला, अदालतले यसबारेमा जे निरूपण गर्छ त्यसपछि मात्रै मलाई लाग्छ ठोस कुरा भन्न सकिन्छ।
दुर्गा प्रसाईले यो विषय जसरी बाहिर ल्याउनु भयो, उहाँको 32.5 अर्बको विषय, कम्बोडियाको विषय, यो मैले खोज्नका लागि, यो सबै प्रमाण जुटाउनका लागि झन्डै 1 करोडभन्दा बढी खर्च भयो भने उहाँले जसरी भन्नुभयो, यो कसरी फेक वा तथ्य प्रमाणमा आयो वा उहाँले सम्माननीय प्रधानमन्त्रीमाथि यसरी गम्भीर आरोप लगाउने बाटो चाहिँ उहाँले कसरी देख्नुभयो, कसरी चाहिँ उहाँले यो आँट गर्नुभयो डाक्टर साहब?
अब त्यो त उहाँ एउटा दुस्साहसी व्यक्ति हुनुहुन्छ, सबैलाई थाहा छ। दुर्गा प्रसाईको शैली दुस्साहसी छ। अब दुस्साहसी व्यक्तिले गर्ने नै यस्तै हो। उसले परिणाम के हुन्छ भनेर विचार गर्दैन, उसले जे आफूलाई लाग्छ त्यो गर्नुपर्छ भन्नेलाई मात्रै मध्यनजर गर्छ र दुर्गा प्रसाईका अधिकांश कदमहरू त्यस्तै देखिन्छन्। त्यसकारण मैले अघिदेखि भन्दै आएको कुरा चाहिँ के भने दुर्गा प्रसाईले उठाउने गरेका विषयवस्तु चाहिँ उल्लेखनीय हुन्छन्, महत्त्वपूर्ण हुन्छन्, तर त्योसँग जोडिएको शैली चाहिँ उनको अलिकति अमिल्दो खालको हुन्छ र दुस्साहसी हुन्छ भनिआएको छु। मलाई लाग्छ अहिले पनि उहाँले त्यही नै गर्नुभएको छ, किनभने प्रधानमन्त्रीमाथि 32 अरब भन्ने कुरा भन्दा पनि आफूलाई वामपन्थी कम्युनिस्ट भन्ने, देशको लागि भन्नेले विदेशमा लगानी, अब देशभित्रको लगानी चाहिँ बिगार्दै जाने, देशभित्र उठ्ने अब विद्युत विभाग जस्तो खालको, एनसेल जस्तो खालको राजस्वलाई चाहिँ मार्दै जाने, मार्नुपर्छ भनेर खुल्लम खुल्ला चाहिँ हुङ्कार गर्दै हिँड्ने, अनि आफ्नो चाहिँ लगानी विदेशमा गर्ने भनेपछि सिधै राष्ट्रद्रोह भयो त। अब यस्तो कुरा दुर्गा प्रसाईले ख्याल ख्यालमा गर्नुभएको होला भनेर अहिले हामी अनुमान गर्न चाहँदैनौँ, तर त्यसलाई पुष्टि गर्ने दायित्व चाहिँ फेरि प्रस्तोताकै हुन्छ, दुर्गा प्रसाईकै हुन्छ।
यसको नैतिक जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूतर्फ पनि जान्छ, उहाँ पनि प्रत्यक्ष रूपमा यसरी जोडिनु भएको छ। यो के हो त भन्ने उहाँले पनि स्पष्टीकरण दिनुपर्छ अथवा यो पदीय जिम्मेवारी पनि ब्याक हट्नुपर्छ भन्ने स्थिति आउन सक्छ?
यो एकदम गम्भीर र आपत्तिजनक छ। प्रधानमन्त्रीमाथि यस्तो आरोप लाग्नु गम्भीर छ। यो आरोपको के हो के होइन भन्ने कुरा कसैलाई धरपकड गरेर टुङ्गिँदैन र यसलाई चाहिँ सही तरिकाले निरूपण गर्ने काम चाहिँ सम्बन्धित निकायको हुन्छ, सिआइबीको होला, अदालतको होला, जो जो योसँग जोडिने संस्थाहरू छन्। अब तर यो विषय चाहिँ गम्भीर छ। पुष्टि भयो भने यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ, पुष्टि भएन भने चरित्र हत्याको आरोप लाग्छ, दुर्गा प्रसाईले लिनुपर्छ।
त्यसमा के होला त? यो पुष्टि हुन सक्ने आधार के देख्नुहुन्छ? यो फेक देखिन्छ या उहाँले यति धेरै अनुसन्धान गरेर प्रमाण मैले जुटाए जसरी भन्नुभएको थियो, यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ?
अब त्यो त मैले भनिहालेँ नि। अब यो विधिबाट अब कुनै अभियोजित व्यक्तिले गरेको हत्कण्डा यसरी ल्याउने कर्म चाहिँ नेपालमा पहिलोचोटि भएको छ। अन्यथा तपाईँलाई केही दृष्टान्तबाट भन्छु, जस्तो बुढी गण्डकीको प्रकरणमा बाबुराम भट्टराईले नै तीनटा प्रधानमन्त्रीले 3-3 अरब घुस खाएको, कमिसन खाएको प्रमाण मसँग छ भन्नुभएको छ। त्यसपछि तपाईँले किन माओवादी पार्टी छोड्नु भएको भन्दा, किन बाबुरामले माओवादी पार्टी छोडेको छ, किन माओवादी पार्टी छोडेको भन्दाखेरि क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भनेर पब्लिक स्पिच दिनुभएको छ उहाँले,
प्रधानमन्त्री भइसकेको व्यक्तिले यो देशको
पब्लिक भन्नुभएको छ। त्यसपछि प्रकाण्डले पनि पब्लिक एउटा स्पिचमा चाहिँ प्रचण्डको 42 अरब युएईमा छ भन्नुभएको छ। अब लेखा समितिले वाइट बडीमा शेरबहादुर देउपाले 4.5 अरब घोटाला गरेको भन्ने पनि लिखतै छ। अब यी त सङ्गीन र गम्भीर,
भने पछाडि कोही पनि चोखो छैन, यहाँ कोही पनि
त्यो त यी तथ्याङ्कबाट मैले भनिहालेँ नि। अब
स्पष्ट दुधले धोएको कोही देखिँदैन।
त्यो त किन कुरा गर्नु पर्यो, त्यो त कुरै गर्नु पर्दैन, यी सब फोहोरी हुन्, कुरेसी दिइहाल्यो। तर स्पेसिफिक भन्नु पर्यो नि त, स्पेसिफिक म भन्दैछु। त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनीले एउटा तथ्याङ्क बाहिर ल्याउनु भयो, स्विस ब्याङ्कमा नेपाली नेताहरूको 56 अरब छ। त्योभन्दा पहिला चाहिँ एउटा पानामा पेपर भन्ने आयो, त्यो पानामा पेपरमा पनि नेपालका अधिकांश ठुला साहुहरूको चाहिँ पानामामा त्यहाँ चाहिँ लगानी, कोस्टारिका भन्ने क्या त्यो देशको नाम, कोस्टारिकामा चाहिँ त्यत्रै छ्यासछ्यास्ती लगानीको कुरा चाहिँ सार्वजनिक भयो। त्योभन्दा कुनै कारबाही नहुने, कोही पक्राउ पर्नु नपर्ने, अनि एउटा मुला गरिबलाई चाहिँ किन चाहिँ थुन्चे गर्नुपर्ने त? यो हिसाबले थुन्चेको पनि केही अर्थ छैन। अब उनीहरू थुन्चेकमै गयो भने अब सम्बन्धित निकायले मैले अघि भने फोरफारक गर्नुपर्ने हुन आउँछ। अब उनीहरू कसरी फोरफारक गर्छन्, कहाँसम्म पुग्छ, केसम्म हुन्छ, त्यो चाहिँ मेरो विषय हुँदैन।
यो दुर्गा प्रसाई र केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री एउटा देश हाँकिरहनु भएको छ, ठुलो दलको ठुलो नेता हुनुहुन्छ। दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायी हुनुहुन्थ्यो, उहाँ अहिले पछिल्लो समय एउटा अभियान चलाइरहनु भएको छ। यो उहाँहरू दुईजना बिचको यो टकराव, यो लडाइँ, यो के हो सर, कसरी बुझ्ने? आम नागरिकलाई सधैँ यो गुमराहमा राख्ने एउटा यो लडाइँलाई कसरी बुझ्न सकिन्छ?
अब आम नागरिक गुमराहमा हुनु अनुचित हुन्छ, आम नागरिक पनि उठ्नुपर्छ, किन गुमराहमा पर्ने होइन? उहाँहरूको यसो कहिले मार्सीको प्रकरण कुरा गर्नुहुन्थ्यो, दुर्गाकै कुरा गर्ने कहिले म माओवादी हुँ, लडेको पनि हुँ भन्नुहुन्छ होइन? कहिले नेताहरूलाई जथाभावी गाली पनि गरिरहेको सुनिन्छ, भड्डुमा पकाएर खान्छु भनेको पनि सुनिन्छ, म प्रधानमन्त्री भयो भने सबैलाई लथार्छु पनि, त्यो त अलिकति भन्ने खालको जिम्मेवार मान्छेले भन्ने खालको लवज त भएन नि त। अब केपी ओली त योभन्दा पनि तुच्छ बोली बोलेर हिँड्ने मान्छे हो, जम्मैलाई थाहा छ।
ए दुर्गा प्रसाई भन्दा पनि बढी अपशब्द चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ।
त्यो त भनिरहेको यही रवि लामिछानेलाई चाहिँ यो रवि लामिछानेदेखि त्यो योगेश भट्टराईसम्मलाई बैगुनी केटो भने हो नि त, त्यो त तथ्याङ्कै बाहिर छ नि त। र माओवादीलाई पनि उहाँले त्यसरी नै भनिआएको हो र हरेकचोटि उहाँले बोल्दाखेरि चाहिँ त्यो पदीय मर्यादालाई त कहिले पनि मेन्टेन गर्नुभएको छैन। त्यस कारणले यो लवजबाट नै उनीहरूले एकले अर्कालाई किनारा लगाउने यस्तो गर्ने भन्ने कुरा केही पनि छैन। तर यहाँ चाहिँ अङ्कै आयो नि त, 32 अरब चाहिँ विदेशमा लगानी गरे। अघि मैले भने यहाँ चाहिँ लगानी दुत्कार्ने, लगानी मैत्री वातावरण बिगार्ने,
आफ्नो देशमा लगानी मैत्री वातावरण बनाइ नदिने।
आफ्नो देशमा चाहिँ वातावरण नै नबनाउने, अनि आफ किन नबनाउँदा रहेछन् त भन्दा यहाँ वातावरण छैन भन्ने पोको पारेर आफै यो भन्ने हुन्छ यसबाट। किनभने यहाँ लगानी छैन, किन लगानी छैन भने लगानी माओवादी भयो माओवादी उद्दण्ड गर्ने, मधेसवादी भयो मधेसवादी उद्दण्ड गर्ने, अनि यस्तो बेलामा कसले लगानी गर्ने? जस्तो हामीले नै लगानी कुनै भनौँ न यो सञ्चार मिडियाहरूलाई नै पनि, सञ्चार मिडियाहरू नै पनि अहिले चलाउन सक्ने स्थिति छैन। मैत्रीपूर्ण चाहिँ व्यवहार कसैले पनि गर्दैन। राज्यले चाहिँ यसलाई पनि दूर सार्ने युट्युबे भनेर भनिरहेका हुन्छन्, देखिरहेछौँ नि हामी त। यो कसरी चलिरहेछ मलाई नै अचम्म लाग्छ। धन्न अन्तर्राष्ट्रिय पुँजीवादको जुन एउटा धर्म रहेछ, उसले चाहिँ आफ्ना इन्कमहरू सेयर गर्छ र नै यो चल्छ, नत्र भने घरबारी बेचेर त कसैले युट्युब चलाउन सक्छ? कहीँबाट त लगानी आउनु पर्यो होला नि त। यतिका महँगा चाहिँ के अरे इन्स्ट्रुमेन्टहरू इक्विपमेन्टहरू हुन्छन्, कहाँबाट आउँछन् त तिनीहरू?
इक्विपमेन्टहरू छन्,
अनि यो देशले चाहिँ यिनीहरूलाई के दिन्छ त? हामी देखिरहेछौँ कसैले पनि के, किन ऊ आफै सङ्कटापन्न छ बाबा। अब दुर्गा प्रसाईको हामीले कुरा गरेको चाहिँ के भने दुर्गा प्रसाईले चाहिँ यो 4-5 वर्षदेखि नै यस्तो स्थिति आउँदैछ है भनेको, सहकारीको कुरा, लघुवित्तको कुरा, बैंकिङ क्षेत्रका विकृति विसङ्गति, यो सम्बन्धन दिने कुरामा घुस कमिसनखोरी, यो सबै कुरा त ज्वलन्त छ नि त।
बैंकिङ क्षेत्रको कुरा,
त्यसपछि काठमाडौँ उपत्यका खाली हुँदैछ भनिरहेछ। अब अहिले तपाईँले हरेक 5 घरमा तपाईँले हेर्नुभयो भनेदेखि कोठा खाली भन्ने देख्नुहुन्छ। हामी पढ्दाखेरि 2030-40 को दशकमा यहाँ काठमाडौँमा बरु जागिर पाउन सहज हुन्थ्यो, कोठा पाउन असम्भव हुन्थ्यो। अब अहिले सबै घर खाली छन्, यही काठमाडौँ देखिरहेछौँ हामी।
यही काठमाडौँ हो।
र हामीले, म जस्तो मान्छेले यो देखेको थिइनँ, तर दुर्गा प्रसाई र लेमेन हुन्। दुर्गा प्रसाई के हुन् र? दुर्गा प्रसाई त साधारण मान्छे हुन्, न शिक्षा छ उनको न केही छ, तर उनले चाहिँ यो देख्दा रहन् नि त। भनेपछि त हामीभन्दा त पिछडो भन्ने कुरा त व्यवहारले देखियो नि त बाबा। म कस्तो हुँ मैले भनेर हुन्छ र? मेरो आचरण कस्तो छ त्यसबाट मेरो पहिचान आउने हो। म यस्तो छु, म ठुलो मान्छे हुँ, जान्ने मान्छे हुँ, पहेँलो लुगा लगाउँछु, धर्के यहाँ लगाउँछु, पुँडे यहाँ गर्छु, अनि म हिन्दू हुँ म त भनेर हुन्छ र?
आफ्नै मपाई पपाई आफ्नैलाई
त्यो त भएन नि त। धार्मिक आचरण, म चाहिँ वैष्णव मार्गी शिव मार्गी हुँ भनेदेखि म चाहिँ शाकाहारी हुनु पऱ्यो, म धार्मिक व्यक्ति हुँ भनेदेखि शुद्ध आचरण गर्नु पऱ्यो, पशु चौपालाई माया गर्नु पऱ्यो, बालबालिकालाई महिलालाई इज्जत गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, कथा वाचन गरेर हिँड्ने अनि टाउकामा कन्ट्रासेप्टिभ बोकेर हिँडिसकेपछि पण्डित भन्न पाइयो त? तर यहाँको चलन त यही छ। दिउँसोभरि पूजापाठ कथा वाचन पुराण भनेर हिँड्ने, रातभरि खोया बिर्के लाएर हल्ला गर्दै हिँड्ने, अरू त्योसँग जोडिएका जुन छन् नि ती पनि गर्ने, मिल्यो त?
अब उहाँलाई नै मानिदिनु पर्ने फेरि।
अनि नमानी त नहुने त, पण्डित हो नि त, गुरु हो उहाँ त, ढोग्नु पर्ने। अझ यहाँसम्म त ढोगियो, अब ढोगिन्छ त? थाहा पाइयो नि त यो मान्छे कस्तो रहेछ भनेर। त्यसपछि त युवाहरूलाई यस्तो भन्न थाले, किन भन्दा उनीहरूको व्यवहार गलत भयो।
तर दुर्गा प्रसाईले के भन्नुभयो भने यी अहिलेका भ्रष्टाचारीहरूलाई जेल हालेरै छोड्छु, एकपटक नेतृत्व लिन्छु र यो लडाइँ भनेको यी भ्रष्टहरूसँगको लडाइँ हो भनेर जसरी आज पनि उहाँले भन्नुभएको छ। हो, उहाँ एउटा सत्यको पक्षमा आज जसरी अगाडि बढिरहनु भएको छ, वास्तविकता उहाँको यी दलबाट हुन सकेन, यी नेतृत्वबाट हुन सकेन, अब यसको वैकल्पिक शक्ति चाहिँ म हुँ भनेर जसरी उहाँले भन्नु भएको छ, हुन सक्छ त्यो?
त्यो त अब म वैकल्पिक शक्ति हुँ भन्दैमा त वैकल्पिक त भइँदैन। विकल्प आजको प्रश्न हो, तर त्यसलाई सार्थक र सम्भव बनाउने त एउटा चुनौती हो नि त। फेरि जस्तो रवि लामिछाने पनि यही भन्थे, त्यसपछि मन्त्री भए सती गए, कसरी ओह्रालो लागे तपाईँ देखिरहनु भएको छ। हिजो ओलीसँग घाँटी जोडेर मन्त्री गृहमन्त्री हुन्थे, त्यसपछि सबभन्दा भ्रष्ट नै यही ओली हो भन्न थाले। अब यसरी त समाधान हुँदैन।
यो सरकार नढाली हुँदैन, यो सरकारले हुँदासम्म दुःख पाउँछन् भनेर।
ल हेर्नुहोस् त, अब हिजो त्यहीँ बसेर भात भान्सा गर्ने तिनीहरूकै चाहिँ मतियारी गरेर ए राजदूतको भागभन्डा, युनिभर्सिटीको भागभन्डा गर्दै हिँड्ने, अनि जब त्यहाँबाट बाहिर आइयो अनि चाहिँ मानसिक विचलन जस्तो चाहिँ कराउँदै हिँड्ने। अब समाधान आउँछ त यसबाट? त्यस कारण हामीले त्यति नै बेर भन्यौँ यो बाटो गलत हुन्छ, जनताले दिएको म्यान्डेट पनि सरकारमा जानलाई होइन, अन्यथा रवि लामिछाने नै अबको भविष्य हो, उहाँ नै अबको प्रधानमन्त्री हो भनेका थिए कि थिएनन्?
84मा त उहाँहरू अझ पनि नेतृत्व गर्छौँ उहाँले भनिरहनु भएको छ।
होइन, उहाँले भन्ने कुरा अर्कै हो, दुनियाँले नै भनेको थियो, उहाँले त भन्ने नै भयो नि बिचरो, तर दुनियाँले नै अबको प्रधानमन्त्री रवि लामिछाने भन्दा मलाई हाँस उठ्थ्यो, के भने होला यिनीहरूले। तर त्यो इमेज त बनिसकेको थियो नि त, त्यो किन बिग्रियो त? त्यो हामीले बिगारिदिएको हो र? त्यो त उहाँले आफै बिगारेको हो नि।
त्यसमै बिग्रियो। अहिले रवि लामिछानेको इमेज बिग्रिसकेको हो वा यसले थप उहाँलाई इँटा थपेको हो?
होइन, त्यो त अब पछि प्रकारान्तरमा गएर के हुन्छ त्यो भन्न सकिँदैन होइन, तर चुनौती त थपिए नि त। मैले खालि के भनेको भने किन चुनौती थपिए त, जबकि जनताले जस्तो माओवादीको कति थियो र, माओवादीको 30 थियो, उहाँको 20 थियो, जबकि उहाँको पार्टी गठन गरेको चाहिँ एक वर्ष पनि भएको थिएन।
6 महिनामै
अनि 6 महिनामा त्यहाँभन्दा ठुलो जित के हुन सक्थ्यो? तर अहिले के भयो त भन्दा त्यसको के कारण हो यो खोज्नु पर्यो। कारण को हो त भन्दा उहाँ नै हो। हामीले त के भन्यौँ भने तपाईँ सत्तामा जाने हतार नगर्नुहोस्, नगई नहुने भयो भनेदेखि पनि तपाईँ स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनुहोस्, किनभने स्वर्णिम वाग्ले चाहिँ हार्वर्ड पढेका, अङ्ग्रेजी बोल्न जान्ने, विदेशी स्वास्नी पनि भएका भन्थे। साँच्चै उनी क्षमतावान मान्छे रहेछन् भनेर अर्थमन्त्री भएर नेपालको अर्थतन्त्र सुधारिदिए भने त हामीलाई के खराब भयो र? उनलाई त्यस्तै परिणाम हामीलाई आयो भने त भइगयो नि।
त्यस्तै मान्छे चाहिएको छ।
देङ सियापिङले भने यस यस परिवर्तन त यस्ताले के ल्याउँछन्, तर तत्काल नि एउटा योग्य मान्छे नेपालमा त समस्या के छ भने एउटा प्रस्तुता पनि योग्य मान्छे हुँदैन नि त, तेरो मेरो आधारमा भइदिन्छ नि त, त्यसपछि उसले वाङ खान्छ नि त।
जो जता पढोस् तर यो देशका लागि एउटा परिवर्तन ल्याइदियो भने
जस्तो अहिले नै अर्थमन्त्री हेर्नुहोस् न, कस्तो मान्छे अर्थमन्त्री छ ल हेर्नु त, अहिले नै होल हिस्ट्रीमा तपाईँले हेर्नुभयो भने ग्रेजुएट गरेको परराष्ट्र मन्त्री अपवाद बाहेक एउटा पनि पाउनुहुन्न। 8 क्लास पढेको, 11 क्लास पढेको यस्तो लठुवा परराष्ट्र मन्त्री भन्दै हिँडिदिन्छ।
विश्वसँग नीति बनाउनु पर्ने त
विश्वसँग चाहिँ डिल गर्नुपर्ने पोर्टफोलियो 11 क्लास पढेको लठुवाले लिइदिन्छ। यो त नेपालको लागि लज्जास्पद कुरा हो नि त। अर्थ मन्त्रालयमा पनि त्यही हो। त्यस कारण मैले भने राइट म्यान राइट प्लेसमा जानुपर्छ, मैले भन्ने कारण यो थियो। अब यहाँ राइट म्यान रङ प्लेस छ यहाँ,
यही एजेन्डा त रासोपाको हो नि त, राइट म्यान राइट प्लेस।
खोइ त भनेको नि उसले राइट म्यान गरे त ऊ राइट म्यान हो त भने, राइट म्यान त। त्यसै कारण मैले भने उसलाई, त्यसै कारण मैले त्यति बेला मेरो पहिलो त किन जाने म्यान्डेटै होइन नि त। प्रतिपक्षमा गएर जनताको आवाज उठाउने, ठिकसँग जनताको आवाज उठायो भनेदेखि हामी हेरौँला जनता
तर हाम्रो अङ्क गणित नै, संसदीय अङ्क गणित नै यस्तो छ डाक्टर साहब, उहाँहरूले पनि जानुपर्ने बाध्यता त वा त्यो सरकारमा गएर केही कुरा सिकौँ, नौलो कुरा सिकौँ भन्ने पनि त उहाँहरूले,
सिक्नु भएन नि त। त्यसो भने ल तपाईँले भनेको माने सिक्नुभयो त। जस्तो म युनिभर्सिटीबाट थाल्छु, युनिभर्सिटीमा चाहिँ मेरो विचारमा उहाँहरूले दुईवटा भिसी नियुक्त गर्नुभयो होला, त्यो प्रक्रियामा गइसकेको थियो, त्यसलाई इग्नोर गर्न सक्ने स्थिति थिएन। दुईवटा भिसीको नियुक्ति भयो होला, त्यसलाई मैले विषय बनाइनँ। तर मैले केलाई विषय बनाएँ भनेदेखि विश्वविद्यालयमा रेक्टर र रजिस्ट्रारको चाहिँ नियुक्ति बाँकी थियो। त्यो दुईवटा पदमा एउटा एमाले एउटा काङ्ग्रेसलाई उहाँले सदर गरिदिनु भयो। किन गरेको त्यो काम? त्यहाँ सुरेन्द्र केसीलाई रेक्टर बनाएर पठाएको भए के हुने? एउटा सन्देश जान्थ्यो नि त, म हुन्थेँ कि हुन्न भन्ने कुरा अर्कै, तर भयङ्करको सन्देश ओहो भन्ने हुन्थ्यो नि त। अहिले तपाईँ देखिरहनु भएको छ आज कान्तिपुरको सम्पादकीय नै त्यो बारेमा छ। भागभण्डाले गर्दाखेरि 6 महिनादेखि त्यहाँ चाहिँ डिन र क्याम्पस चिफहरूको नियुक्ति हुन सकिरहेको छैन। अब केपी ओलीले चाहिँ बजेट पास गरिदिनु भयो, नीति पास गरिदिनु भएन, किनभने खुल्लम खुल्ला भागभण्डा छ त्यहाँ। रेक्टर एमालेको छ, रजिस्ट्रार काङ्ग्रेसको छ, भिसी माओवादीको छ, चल्दै चल्दैन थियो।
यो त सत्तामै छ नि भागभन्डाको राजनीति, सत्ता नै त्यसरी चल्नु परेको छ।
त्यसैले भागबन्डा चाहिँ हामी घृणा गर्थ्यौँ, हाम्रो म्यान्डेट थिएन त्यो। अब ती र त्यो रासोपा भन्ने पनि अर्को म उदाहरण दिन्छु। राजदूतमा उहाँहरूले ठाडै भागबन्डा गर्नुभयो, माओवादीलाई यति, एमाले यति, अर्कालाई यति भनेपछि रासोपाको भागमा दुईटा पर्यो। उसले सगौरव त्यो दुईटा लियो र त्यो चिज बजारमा बडाबड गरेर फालिदियो। उसले भन्नु के पर्थ्यो भने यो भागबन्डाको नीति रासोपाको होइन, यो हामीलाई हाम्रो यो महत्त्वको विषय होइन।
यो हामीलाई चाहिँदैन।
पहिला एउटा रोस्टर बनाऊ र राजदूत नियुक्तिको आधार के हुने आधार बनाऊ भनेको भए वा वा रासोपा हुने थिएन, हामी हेट भनिहाल्थ्यौँ नि हामी नै। यहाँ त के भन्थे, सुरेन्द्र केसी राजदूत पाएन अनि भन्दिन थाले। त्यो बजारमा जाँदा नजाँदै उहाँहरूकै जागिर गइहाल्यो, कथाको अन्त्य भइगयो। त अरू कुरामा पनि कुनै पनि कुरामा नीतिगत लडाइँ छैन उसको।
त्यसमा यदि सोच्ने पनि उहाँहरूका सल्लाहकार वा उहाँहरूका अगाडि पछाडि हिँड्नेहरूले यति सोच्न सक्नु भएन, उहाँहरूले पनि बुझ्नु भएन।
त्यसपछि म भन्दै थिएँ, अनि तपाईँलाई नबनाई नबुन्ने भयो भनेदेखि, सरकारमा नगई नहुने भयो भनेदेखि स्वर्णिमको नेतृत्वमा तपाईँ पठाइदिनुहोस्, कुनै हालतमा रविजी तपाईँ चाहिँ नजानुहोस्, हाम्रो रिकमेन्डेसन यो थियो। अब उहाँले के नीति लियो भने कुनै हालतमा जाने र मेरै नेतृत्वमा जाने, गृहमन्त्री हुनुपर्ने भनिदिनु भयो। त्यसपछि कथाले अर्को रूप लियो। अब उहाँहरूले यो कुरा अहिले नै मान्नुहुन्छ भने निकै नै राम्रो हुन्छ, मान्नुहुन्न भने कुरा बिग्रिन्छ। छनौट उहाँहरूकै हो।
त्यसो भए दुर्गा प्रसाई र रवि लामिछाने जसरी नेपाली राजनीतिमा अहिले चर्चाको शिखरमा दल हुनुपर्ने, जनता हुनुपर्ने, चर्चाको शिखरमा जनता हुनुपर्ने यो लोकतान्त्रिक पद्धतिमा आज दुर्गा प्रसाई रवि लामिछानेहरू जसरी हुनुहुन्छ, उहाँले लिएको बाटो नै गलत छ भन्न खोज्नुभयो यहाँले?
मैले भन्न खोजेको कुरा चाहिँ अब रवि लामिछानेको त बाटो नै गलत हो, प्रष्टै हो। दुर्गा प्रसाईको चाहिँ शैली गलत,
बाटो सही छ।
बाटो सही भन्दै पनि हुन्छ, किनभने मुद्दा त कसै न कसैले उठाउनु पर्थ्यो। हामी जिउँदा लास जस्ता छौँ, हामी आवाज उठाउन सक्दैनौँ। अब उनले उठाएका छन्, जिउँदो जस्तो देखिन्छ। जिउँदो हुनु त खराब होइन नि, जिउँदो मान्छे मर्नु त धेरै नै खराब हो नि। अरू सबै मरेका जस्तो लाग्छ मलाई, दुर्गा प्रसाई जिउँदो जस्तो लाग्छ। अब भनौँ न, जान जान त्यो दुस्साहस गरे जेल गए, म त जेल जान सक्दिनँ नि। म जस्तो मान्छे वास्तवमा दुर्गाले व्यवसाय गरेको भए राम्रो हुन्थ्यो उहाँको, किन उहाँले कत्रो योगदान गर्छ, 5-7 हजार मान्छेलाई त उहाँले त्यहाँ रोजगारी दिनुभएको छ। मैले त केही पनि गरेको छैन नि। म भाषण गरेर हिँड्ने, दुर्गा प्रसाई जेलमा गएर बस्नुपर्ने, किनभने त्यो सम्बन्धनसँग चाहिँ यो कथा जोडिन्छ मेडिकलको।
मेडिकलको
त्यो सम्बन्धन घुसको लागि उनीहरूले नदिएको, यी सबै त्यसको लागि जिम्मेवार छन्। मेडिकल काउन्सिल जिम्मेवार छ। त्यत्रा पढे लेखेका डाक्टरहरूले एउटा मुला लेमेनले चाहिँ एउटा त्यत्रो उद्यम चलाउँछु भन्दा ठिक छ बाबु भनिदिनु पर्दैन, तर हतोत्साहित गर्दै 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 म आफै हेर्न गएँ त्यहाँको हस्पिटल, डङ डङ धुलो उडेको छ दुर्गा प्रसाईको।
दुर्गा प्रसाईको त्यो हस्पिटल जुन सम्बन्ध नपाइकन
एउटै पेट स्क्यानको मेसिन चाहिँ 80 करोड पर्दो रहेछ। त्यो मेसिन चलाउने जागिरदार चाहिँ बङ्गलादेशबाट पर मन्थ 5 लाखको तलबबाट ल्याइएको छ। त्यो मेसिन निश्चित समयमा अपरेट गरिनु त्यो आफै ड्यामेज हुन्छ। देशद्रोह होइन यो, हुँदैन भने सुरुमै हुँदैन भनिदिनु पर्दैन। त्यसपछि म उहाँले धाइजिनमा चलाउने भनेको मेडिकल कलेज हेर्न गएँ, रुन मन लाग्छ भने त्यहाँ चाहिँ 5 स्टोरी बिल्डिङ बनाएको छ, कुर्सीहरू जडान गरिएका छन् डाक्टर पढ्नको लागि।
ती भवन मुख हेरिरहेका छन्।
ती त मकेर सबै धुलो पिठो हुँदो रहेछ नि त। 15 वर्ष भएपछि त त्यो 15 वर्षमा दङ दङ इँटा खस्दो रहेछ माथिबाट। अनि राइटतिर लेफ्टतिर गर्ल्स होस्टल, बोइज होस्टल, अनि बिचबिचमा एउटा स्विमिङ पुल, अनि यो हस्पिटल यहाँ बन्छ भनेर वरिपरि बस्ती विकास। देशद्रोह होइन यो? हो त्यो कुरा हामीले भनिदिएको, ए दुर्गा प्रसाईको कुरा गरेर हिँड्छ भन्छ नि कमैयाहरू, अनि त्यो गरिदिनु पऱ्यो नि त्यो कुरा हो। त्यसकारण दुर्गा प्रसाईले उठाएको मुद्दा ठिक छ। अब उहाँको शैली किन मिलेन, उहाँ चाहिँ जथाभावी अराजक नेतालाई
तर उहाँको शैली चाहिँ किन मिलेन? वाक स्वतन्त्रता संविधानले दियो, तर त्यसको परिधिमा त रहनुपर्छ भन्ने त उहाँले बुझ्नु भएन।
होइन। तर जस्तो अब पत्रकार मलाई चित्त बुझेन, तिमीलाई म यी छुरी हान्छु भन्न पाइन्छ त? अब उहाँले के भन्छ, यी नेताहरूलाई मैले भड्डुमा हालेर उसिनेर खान्छु भनिदिनुहुन्छ, त्यस्तो भन्न पाइन्छ? फलानु चोर हो यस्तो भन्न पाइँदैन नि। वाक स्वतन्त्रता छ भन्नुको मतलब जे पनि गर्न भन्न पाइन्छ भन्ने हो त होइन नि। अझ संयमित लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ चाहिँ अनुशासन बढी अपेक्षित हुन्छ। मैले संयमित भएर, अनुशासित भएर, स्माइल भएर कुनै पनि चिज राख्नु र दारा किट्नु, फिज काट्नु, मुख छोड्नु फरक हुँदैन।
जसले पोजिटिभ भाइब्स दियोस्।
त्यसलाई अब भनौँ न त्यो हुनुपर्छ के, संयमता र शिष्टता, एउटा विनयशीलताबाट जति ठुलो भयो मान्छे त्यति नै विनयशील। गौतम बुद्धलाई अङ्गुलीमार चाहिँ काट्न गएको थियो अरे, किनभने हिंसा गर्नु हुँदैन, फलानु गर्नु हुँदैन भन्ने गौतम बुद्धको त फिलोसफी थियो। अब हिंसा गर्नु नहुने बित्तिकै डकैती गर्नु नपाउने भन्ने बित्तिकै अङ्गुलीमारको व्यवसाय त चौपट हुने भयो। त्यसपछि यसलाई मारिदिन्छु भनेर गयो। यसरी आएको छ अङ्गुलीमार भनेपछि पठाइदियो भन्ने भयो। गएपछि म तपाईँलाई मार्न आएको हुँ भनिदियो। किन मार्छौ त मलाई? होइन तपाईँ जथाभावी गरेर हिँड्नुभयो, हामीलाई अप्ठ्यारो भयो, मार्छु भनेपछि मार्ने नै हो। भनेपछि मेरो एउटा माग छ, त्यो पुरा गरेर मारिदियो। के माग त भनेपछि ऊ त्यो रुखको एउटा हाँगो छ, त्यो काटेर ल्याइदियो। अब अङ्गुलीमारलाई एउटा रुखको हाँगो भाँचेर ल्याउनलाई के आइतबार भयो, ब्ड्याङ्ग भाँचेर ल्याइदियो। ल ल अब एउटा अन्तिम एउटा गरिदियो हुन्छ, यो लगेर जोडिदियो। जोड्न सकिन्छ त? भाँचेको रुख जोड्न सकिन्छ?
भाँच्न भाँची हो,
भाँच्यो, अब जोड्न सकिन्छ? निल्ल पऱ्यो त्यो, ती ऊ सन्त भयो, भिक्षु भयो। कुरा त यो पो रहेछ भन्ने भयो। ठुलो मान्छेले त यसरी पो खराब मान्छेलाई मोड्नुपर्छ। तेरो नाक भाँचिदिन्छु, तेरो नाकको डाँडी भाँचिदिन्छु, आँखा घोचिदिन्छु भनेर मान्छे बदलिन्छ? ऊमा पनि प्रतिशोधको भावना आउँछ। बाबु के भनेको यस्तो यस्तो शैलीबाट भने पनि त हुन्छ भन्यो भने आफू कुल डाउन भइहाल्छ नि त। यहाँ काहीँ काहीँ नेता र पत्रकारको पनि त जुरुक्क उठ्छन् हरामीहरू। पत्रकारले आफूलाई प्रतिकूल प्रश्न सोध्यो भन्दैमा उत्तेजित हुने हो र? तपाईँको प्रश्न त गर्नुभयो बाबु, यसको आधार के हो भने गलिहाल्छ नि त्यो। कति पढ्या हुन्छ नेपालको पत्रकार थाहा छैन हामीलाई। यसको आधार के हो भन्यो भने जस्तो यही केपी ओली हामी वाला कुरा गर्दैछौँ, अब त पुलिसले सोध्छ नि त यसको आधार कहाँ ल्याइस्, यसको आधार के हो, यसको ओरिजिनल कपी कहाँ छ?
छानबिन त होला त्यो।
छानबिन त नभए पनि हुनुपर्छ त्यहाँ त। अब उनले चाहिँ तपाईँ के कुरा गर्नुहुन्छ, मेरा यी आधारहरू छन्, तपाईँ हिम्मत छ भने फल्नासँग गएर सोध्नुहोस्, मैले त्यहाँ लिएर आएको। अथवा तपाईँलाई पत्रकार थाहै छ स्रोत खुलाउनु हुँदैन भन्ने पनि तपाईँले भन्नुहुन्छ यो हो कि तपाईँ पुष्टि गर्नुहोस् न, ल मैले आरोप लगाएँ हो कि तपाईँ नै पुष्टि गर्नुहोस् न, होइन भने सक्यो भन्छ। दुर्गा प्रसाई निस्केर आउँछ।
दुर्गा प्रसाई निस्किन्छन्
होइन निस्किने त्यो म भन्दिनँ, रवि ऊ निस्के त, रवि लामिछाने निस्के त, त्यो त प्रक्रियामा गएपछि त त्यसले त it takes time, ननिस्किन पनि सकिन्छ। जस्तो तपाईँ नै भन्नुहोस् न, खाँड निस्के होइन, टोपबहादुर रायमाझी निस्के त, समान केस होइन, अझ ठुलो अपराध टोपबहादुरको, ऊ त बालवाला मन्त्री, यो के हो त, पिचौले दलाल मात्रै हो यो त।
समान केसमा उहाँहरू सँगसँगै।
दलाल ठुलो कि दलाल गराउने ठुलो अपराधी भन्नु त ल। टोपबहादुर त दलाल मात्रै हो नि, बिचौलिया मात्रै हो, तर निर्णयकर्ता त खाँड हो त। खाँड जेल बाहिर, टोपबहादुर जेलभित्र किन ल भन्नु त? एउटा पनि कारण छ त। त्यो दुधले नुहाएको म भन्दिनँ, तर ऊ त बिचौलिया मात्रै हो त बाबा।
यो कारण के हुन्छ त त्यसो भए डाक्टर साहब भनिदिनुहोस् त, तपाईँ नै भनिदिनुहोस् कारण के होला?
अब त्यो त त्यही हो, न्यायका नौसिङ। राजनीति भनेको विरोधीलाई दमन गर्ने साँचो हो, त्यही भएको हो त्यहाँ।
कानुन जीवित छैन, विधिको शासन छैन,
मलाई त छ जस्तो लाग्दैन, कसैलाई लाग्न सक्छ, मलाई लाग्दैन।
के कारण? 1 2 3 कारण देख्नुहुन्छ?
अनि प्रष्टै छ, हामी कहाँ विधिको शासन प्रिभेल गर्दैन। हामी कहाँ चाहिँ मसँग एकजना लयरले टकमा भन्नुभएको थियो, नेपालमा चाहिँ रुल अफ ल छैन, रुल इन लज छ अरे क्या। रुल अफ ल हुनुपर्ने, रुल इन लज छ अरे हाम्रो देशमा चाहिँ। त्यसकारण यस्तो भएको, रुल अफ ल छैन हामी कहाँ। रुल अफ ल भयो भने जस्तो यही रवि लामिछानेवाला प्रकरणमा होइन, रुल अफ ल हुन्थ्यो भने रवि लामिछाने जेल गइरहनु पर्दैन थियो नि त। रुल इन लज भयो, किनभने हिजो जस्तो उहाँले चाहिँ कैलाश सिरुवालाई लैजानुभयो, के कारण लैजानुभएको ल भन्नु त? त्यसको प्रतिशोध अहिले भएको त हो नि। कान्तिपुरसँग पङ्गा लियो भने के हुन्छ भनेर देखाउन खोज्दैछन् उनीहरू,
रवि लामिछानेको यो पक्राउ कान्तिपुरको पङ्गा नै,
अर्को यसमा कुनै छैन। उहाँले त त्यहाँ मात्रै विनोद चौधरीलाई लतार्न खोज्नुभयो, अरुण चौधरीलाई लगेर थुन्नुभयो, सारा गर्नुभयो नि त। आर्जुलाई थुन्छु भन्नुहुन्थ्यो, ए त्यसो हो भनेर प्रतिशोध चाँदेको उनीहरूले, सिम्पल छ। तर रवि लामिछाने पनि दुधले नुहाएका होइनन्, समस्या त यहाँ हो नि त। त्यसपछिको खाब्जे हो यो। अब सक्तासम्म रवि लामिछाने त्यहाँभित्र हुन्छन्, केही गरी रवि लामिछाने बाहिर आए र उनले यो लोकप्रियता कायम गरेर फेरि आर्जु पुग्छिन्, अनि यसबाट समाधान हुन्छ त मैले भनेको छु।
त्यसो भए यो प्रक्रिया अब सुरु भइसक्यो।
अनि हुने नै भयो। जब कैलाश सिरुवा थुन्यो भनेदेखि रवि लामिछाने थुनिँदैन त।
अब उहाँहरू क्युमा हुनुहुन्छ, को कसका अपराध हुन्?
पक्का 100% भन्दैछ नि त दुर्गा प्रसाई, म भयो भने सबलाई गोज्छु नै भनेको छ दुर्गा प्रसाईले त।
त्यसमा डाक्टर साहब को को क्युमा हुनुहुन्छ भनिदिनुहोस् त, तपाईँले देख्नु भएको अहिले पछिल्लो समय।
अब यिनै भइहाल्यो नि, केपी ओली भइहाले, आर्जु भइहालिन्, अब मुख्यतः यिनीहरू देखिन्छ। किनभने भुटानीको पनि यसमा खाप्जे परेको भन्ने छ होइन। अब भुटानीबाटै त यो कुरा सुरु भएको थियो होइन। अब जस्तो बालुवाटारको जस्तो म भएँ भने म अझ माथि जान्छु, म बालुवाटारका जम्मै जिम्मेवारलाई मै कोच दिन्छु,
कोच्नुहुन्छ यहाँ नेतृत्वमा पुग्यो भने।
उपाय भएन नि त, प्रष्टै छ नि।
तर यो बाहिर बोले जस्तो सजिलो छैन डाक्टर साहब, त्यहाँ जाँदा त,
अब सजिलो त म हुन पनि त सजिलो छैन नि बाबु, के गर्नु त।
त्यहाँ पुग्दा त
होइन, त्यहाँ पुग्यो भने त त्यतातिर म तपाईँलाई त्यति कम नआँक्न भन्छु, तर मलाई त्यहाँ पुग्न पनि त मैले त्यति सजिलो आँक्न त भएन नि, त्यति सजिलो त त्यहाँ पनि पुगिँदैन। जस्तो त्यही एउटा गृह मन्त्रालयमा त झगडा हो यिनीहरूको, रवि लामिछाने गृहमन्त्री, गृह मन्त्रालय होइन, रवि लामिछाने गृहमा नगएको भए पनि यो हुने नै थिएन।
त छाड मछाड भनेको गृह मन्त्रालय।
किन गृहमा नभएको भए उनले अरुणलाई थुन्ने थिएनन्, कैलाश सिरुहरूलाई थुन्ने थिएनन्, त्यस्तो भएको भए उनलाई पनि कसले थुन्थ्यो र? थुन्नुपर्ने कारणै थिएन त्यहाँ।
त्यसो भए गृह मन्त्रालय चाहिने भनेको अब त प्रतिशोधका लागि, हिजो मलाई गरेको थियो अब तिमीलाई गर्नका लागि भन्ने स्थिति नै पुग्यो हो।
होइन, त्यसो गरिए भने अनौठो भएन। तर यहाँ चाहिँ मैले भन्न खोजेको कुरा के भनेदेखि अब जस्तो रवि लामिछानेमाथि जे जे कुरा आइलाग्यो, रवि लामिछानेलाई गृह किन चाहिँदो रहेछ त भन्दा कारण यसले देखायो नि त। मैले भन्न खोजेको चाहिँ अर्कै, मैले भन्न खोजेको कुरा के भने यिनीहरूको जीवनको लक्ष्य भनेको गृहमन्त्री हुने, किनभने त्यसको फाइदा एक दुईवटा फाइदा छ। एक त 4 करोडको गाडी लान पाइन्छ त्यहाँ, गृहमन्त्री हुने बित्तिकै 4 करोड गाडी सँगसँगै, 4 करोड सँगसँगै, एक त त्यो फाइदा।
4 करोडको गाडी
अर्को त पुलिस प्रशासन इत्यादि चलाउन पाइने भयो।
Life time.
अब चलाउनु दुई चार जस्तो भने 10वटा 100वटा इन्सपेक्टर त्यहाँभित्र हालियो भने त त्यही इन्सपेक्टर पछि आइजीसम्म हुने भयो नि त, जीवनभर त्यसले त सेवा गर्ने भयो होइन। अर्को त्यो फाइदा भयो। पिएसओ पाउँछ, पछौटे पाउँछ पछिसम्म पनि। अनि एउटा चाहिँ भेडा चढाउँदै गरेको लठैतलाई रातोरात यति सुविधा मिल्ने भयो भने नेपालीले अनि आफूलाई नाङ्गो रूपमा देखाउँदैन बाबु। मैले भनेको सुविधा भाइलाई प्राप्त हुने भयो भन्ने भएपछि मनमा टेम्पटेसन आयो कि आएन त? त्यही हो समस्या। त्यसपछि मैले भन्न खोजेको चाहिँ त्यो पदमा पुग्नको लागि यिनीहरूको यो लडन्त भिडन्त हो। जबकि त्यो पदमा पुग्न अब गगन थापाहरू, योगेश भट्टराईहरू जुनियर भए भन्न सकिँदो हो, तर चाहिँ स्वयं ईश्वर पोखरेल लेभलका मान्छे गृहमन्त्री हुन सकिरहेका छैनन् बाबु। अर्जुन नरसिंह केसी लेभलका मानिसहरू
जसको पार्टीमा एउटा आफ्नै दबदबा छ, पार्टीको
होइन, दबदबा अर्कै कुरा भयो, हाइरार्की छ भनौँ न, दबदबा अर्कै भयो, हाइरार्कीमा उनीहरूको लेयर माथि हो। मैले भन्न खोजेको ऱ्याङ्किङमा त वरियता माथि छ नि।
ऱ्याङ्किङका आधारमा
जस्तो आर्जु देउपाकै भनौँ न, के वरियता मलाई भनिदिउँ त? आर्जु देउपा चिनेको छ भाइले?
अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ,
परराष्ट्र मन्त्री त जसलाई बनाइदियो त्यसलाई हुने कुरा भयो, तर उनी राजनीति चाहियो नि त। के राजनीति हो त आर्जु देउपाको? कतिसम्म थाहा छ आर्जुको बारेमा भाइलाई?
परराष्ट्र मन्त्री बन्नुभयो उहाँ।
होइन, परराष्ट्र मन्त्री त जो पनि बन्यो होइन, त्यो त उनको त्यसको आधारमा, अनि त्यसले त कहाँ हुन्छ र?
छिमेकी राष्ट्र भारतसँग उहाँको सम्बन्ध गजब छ, चीनसँग उहाँ जाँदै हुनुहुन्छ,
त्यो ठाउँमा पुग्न यहाँ प्रस्तुता हुनको लागि पनि अलिकति पूर्वाधार चाहिँदैन?
चाहिन्छ।
अनि केही नभएको मान्छे यहाँ आएर टप्क्यो भने त्यसलाई के भन्ने? जस्तो आर्जुको कुरा गर्ने, उनी त पढ्दै थिइन् कहाँ अमेरिकामा, मेरो विचार उनको ब्याकग्राउन्ड पनि काङ्ग्रेससँग जोडिँदैन, देउपासँग बिहा गरेपछि उनको काङ्ग्रेससँग सम्बन्ध भयो, त्यो बाटोबाट उहाँ त्यहाँ पुग्नुभयो, जबकि कैयौँ काङ्ग्रेसलाई एउटा सहायक मन्त्री पनि नसिब भएन। त्यसकारण गृहमा चाहिँ उनीहरू मरिहत्ते गर्छन्, किन गृह नै भोलि प्रधानमन्त्री हुन्छ भन्ने एक खालको लिगेसी छ नेपालमा। जस्तो केपी पनि गृह हुन्, शेरबहादुर पनि गृह हुन्, होइन?
पूर्व गृहबाटै आउनुभएको।
गृहबाट गृह हुने बित्तिकै अब पिएम भन्ने हुन्छ क्या। जस्तो भीम रावल पनि गृहै भएको हुनाले उनलाई त्यहाँ पुर्याइदियो नि त यिनीहरूले। गृह पनि, भीम पनि गृह थिए। गृह भनेको त्यस्तो हो नि त। त्यसपछि जो गृहमा पुग्छ यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने नेपालको राजनीतिको अब जम्मै सिद्ध्याइयो नि त। गोविन्दराजलाई सिद्ध्याइयो, खुमबहादुरलाई सिद्ध्याइयो, वामदेवले डाँडो काटेन काटेनन्। अनि कुन चाहिँ गृह छ जो सग्लो बच्यो मलाई भन्नु त, कुन चाहिँ सग्लो छ?
हेर्नुहोस्, जो जो गृह मन्त्रालयमा गए तिनै फेरि अपराधमा मुछिएर जेल जानुपर्ने स्थिति।
होइन, त्यही त भनेको, जो गृह
कानुन त रहेछ त, विधि त रहेछ, विधिको शासन त लागू।
होइन, जो गृहमा गयो ऊ सकियो क्या, किनभने गृहमा जाने बित्तिकै तारो भइन्छ के बाबु। अब रविलाई यही हुन्छ भनेर बाबु तिमी नजाऊ न, अहिले मैले भनेको पहिलो त तिमी नै नजाऊ, सरकारमै नजाऊ तिमी, मतलब रासोपा नगई नहुने हो भनेदेखि स्वर्णिमलाई पठाइदेऊ, मैले नामै लिएर भने। अब उनीहरूको के रहेछ भने मन्त्री हुनको लागि नै जन्मेका रहेछन् तिनीहरू पनि अरू जस्तै रहेछन्, आफै हुनुपर्ने उनीहरूलाई। त्यो कहाँबाट थाहा भयो भने अहिले आएर त्यो डिपी अर्याल कि के भन्नेले के भन्यो भने रवि लामिछाने बाचुन्जेल रासोपाको अध्यक्ष रवि लामिछाने नै हुन् भनेपछि त्यो पार्टीमा कोही मान्छेले किन जाने? कहिल्यै त्यसको नेतृत्वमा पुग्न सकिँदैन, किन जाने त्यहाँ? ल म जस्तो मान्छे रासोपामा किन जाने? स्वर्णिम वाग्ले जस्तो मान्छे रासोपामा किन बस्ने? अब भन्नु त के कारणले बस्ने? जबकि आजीवन सभापति रवि लामिछाने भने त कहिल्यै सभापति नहुने भयो, कहिले त्यो पार्टी नेतृत्व गर्नु भने अब एउटा एमपी त भइ नै हाले, मन्त्री नेपालमा जो पनि हुन्छ हिँडे भइगयो नि अमेरिकातिर, किन यहाँ बेकारमा भनेपछि त्यो भावना आउने भयो कि भएन?
होइन, उहाँले कुन विषयमा भन्नुभयो त्यो त अब पछि पार्टीले त अरूलाई पनि ल्याउने कुरा त गर्ला नि, पार्टी सभापति त परिवर्तन होला नै पार्टीमा।
होइन, उहाँ अब त्यो अर्को भयो, भोलि बाध्यात्मक स्थिति आउला, जस्तो देउपै पनि कोइराला नै लडाएर पार्टी नै फुटाएर फेरि काङ्ग्रेसै हालिमाल गर्न सक्लान् भन्ने अनुमान थिएन नि मान्छेको, त्यो त भयो, त्यो त त्यो भोलिको कुरा। तर मैले भनेको कुरा चाहिँ के भनेदेखि टु टर्म सिस्टम हुनुपर्छ हरेक पदमा, दुईचोटि मात्रै। पार्टी प्रेसिडेन्ट पनि 2 टाइम्स, मिनिस्टर पनि 2 टाइम्स, डिपिएम पिएम पनि 2 टाइम्स, एभ्रिथिङ 2 टाइम्स। डेमोक्रेसी हो नि बाबा। तर यहाँ के भयो, आफू बाँचुन्जेल आफू नै भनेपछि त्यो अभिव्यक्तिबाट के आयो भने रासोपा पनि पुरानो पार्टी जस्तै रहेछ। त पुराना पार्टी त यहीँ छ नि त बाबा,
यो छोड्नै नसकिने के हुँदो रहेछ डाक्टर साहब? जस्तो पदमा पुगेपछि त्यो पदको माया, त्यो कुर्सी छोड्नै नसकिने नेपालको पोलिटिक्समा अहिले त्यही देखिया छैन।
होइन? त्यो त मुख्यतः देखिएको छ जस्तो
छटपटाहट, यो अस्थिरताको राजनीतिको कारक पनि एउटा त्यो होइन।
होइन। अस्थिरता भन्ने फेरि अर्कै कुरा भयो होइन। अस्थिरता भनेको चाहिँ प्रणालीबद्ध नभएपछि जे गरे पनि हुन्छ भन्ने भएपछि त्यस्तो हुन्छ क्या।
प्रतिपक्षमा बस्नु छैन कसैलाई, सबैलाई सत्तामा जानु छ, सरकारै चलाउनु छ,
अब प्रतिपक्ष चाहिँ भूमिका हो भन्ने मानेन नि त यहाँको अभ्यासले। भूमिका भनेको सत्ता पक्ष मात्रै हो, मन्त्री मात्रै भूमिका हो भन्ने त्यो गलत हो नि त, बुझाइ नै गलत हो।
सरकार मात्रै हो यो।
किन यहाँ चाहिँ राजनीतिलाई नै गलत बुझेका छन् यहाँका मान्छेले चाहिँ। राजनीतिलाई सही बुझियो भने जस्तो प्रदीप गिरी त कहिले मन्त्री हुनु भएन नि होइन, किन राजनीति बुझेको थियो उहाँले। राजनीति भनेको एउटा भूमिका हो भन्ने बुझाइ थियो उहाँको, कहिले मन्त्री हुनु भएन बाँचुन्जेल। अब मैले नै पनि हरेक जसो अन्तर्वार्तामा मैले या दमननाथको भूमिका नाम लिएको हुन्छु या प्रदीप गिरीको नाम लिएको हुन्छु। कतिले कृष्णप्रसाद भट्टराईको नाम लिन्छन्, गिरिजाको त कसैले पनि नाम लिँदैन नि, बीपी कोइरालाकै नाम लिन्छन् बरु। तर सबैभन्दा धेरैचोटि त प्रधानमन्त्री गिरिजा हुनुभयो, देउपा हुँदै हुनुहुन्छ। देउपा त्यो पदमा हुन्जेल मात्रै हो, त्यसपछि देउपाको नाम कसैले पनि लिँदैन नि।
ए पदमा छन्जेल उहाँको चर्चा हो।
त्यो त नले त कुटै खाइहालिन्छ, के गर्ने? के हामी जस्तो जिउँदो छोरो हुनु पर्यो, दुर्गै प्रसाई हुनु पर्यो? भाइहरू जस्तो उमेरको मान्छेले चाहिँ हिम्मत नदेखाएको हुनाले त हामीहरू जस्तो मान्छेले हिम्मत देखाउनु पर्ने भयो नि त। नत्र यत्रो व्यथिति गर्दाखेरि पार्टीभित्र यो के हो भन्नु पर्दैन? खोइ वरियता हाम्रोमा, हामी कहाँ योग्यता विज्ञता हुँदैन, चेयरम्यान भन्नुपर्छ पर्दैन, सबै यसो गर्छन्।
कङ्ग्रेसभित्र त्यत्रो बोलिरहनु भएको छ त गगन थापाहरू, विश्वप्रकाशहरूले उठाइरहनु भएको छ नै विषय।
अब उठाउनु त भयो अहिले त।
यो गलत भयो। अहिले शेखर कोइरालाहरूले भन्नु भएको छ यो सरकार 100 दिनमा हामी सन्तुष्ट छैनौँ, एमालेसँग मिल्नु भनेको हामीले सरकारलाई डेलिभरी सरकारमा गएर काम गर्न सकेनौँ।
अनि हिजो माओवादीसँग पनि भएन भन्नुहुन्थ्यो, काङ्ग्रेससँग पनि भएन भने कोसँग गएर मिल्ने त फेरि? रक्सौलमा गएर मिल्ने हो के भने त शेखरले? हिजो माओवादीसँग मिल्दा त्यही भन्नुहुन्थ्यो, अझ कोशीमा गएर त सरकारै ढाल्नुभयो नि। अनि त्यसो भने लौ त भने सभापतिले काङ्ग्रेस एमालेसँग गठबन्धन गरे, अनि त्यो पनि भएन भने कोसँग गठबन्धन गर्ने त त्यो? त्यो त राजनीति त्यस्तो पनि हुन्छ राजनीति। अर्थपूर्ण कुरा गर्नु पऱ्यो नि त। जहाँसम्म गगन थापाहरूको कुरा छ, उहाँहरू पनि त 5-6 महिनादेखि त मौनै व्रतमा हुनुहुन्छ त।
पछिल्लो समय सरकारमा आइसके पछाडि
अनि मौन व्रत छ त, व्रत बसेको हो उहाँहरू
भोलि सभापति पनि बन्नु पर्ला, उहाँलाई पनि पार्टीको नेतृत्व गर्ने।
त। बन्नु पर्ला त पार्टीभित्र अब लड्नु पर्ने के भने आफू सभापति हुने नहुने भन्ने होइन, के हो आधार त्यसमा पो लड्नु पर्यो त।
तर आज यहाँ त सबै भीमरावल बनिन्छ कि भन्ने स्थितिमा नेताहरू पुग्नुभयो पार्टीभित्रै,
होइन, त्यो गौण कुरा हो। भीम रावल बन्ने परिस्थितिमा आफ्ना कारणले पुगे कि अरूले पुर्याएको भन्ने पनि त हामीले विवेक गरिदिनु पर्यो। पार्टी सिस्टम त पार्टी ठुलो हो क्यारे त। निर्वाचनको प्रक्रियामा गइसकेपछि त निर्वाचनको प्रणालीलाई पनि त मानिदिनु पर्यो होला त।
त्यो रुल पनि फलो गर्नु पर्यो।
रुल पनि अब यहाँ आफू जिते सबै कुरा ठिक छ, आफू हारे केही पनि हुँदैन भनेपछि त अनि शेखर कोइराला भइएन, त्यस्तो काम त गर्नु भएन नि त।
त्यसो भए डाक्टर साहब, अब नेकपा एमाले र काङ्ग्रेसको अहिले सरकार छ। एमाले यही मङ्सिर 7 गते 1 लाख आफ्ना कार्यकर्ता सडकमा उतार्ने जागरण अभियान, यो देशमा अत्याचार अति भयो, यो विभिन्न खालका उच्छृङ्खल गतिविधि हुन थाले, विभिन्न खालका यो सामाजिक सञ्जालमा विभिन्न खालका गलत गतिविधि आउन थाले, यसको विरुद्धमा जागरण सभा अभियान गर्ने भनेको उहाँले घोषणा गर्नुभएको छ। यसलाई कसरी लिनुभएको छ?
अनि त्यो त आपत्तिजनक छ, किनभने सरकारले संस्थापन पक्षले त्यो गर्दै हिँड्ने होइन।
सबै सडकमा अब त माओवादीको मङ्सिरभरि सबै पालिकामा एउटा खबरदारी सभा गर्ने,
होइन, अब सत्ता पक्षले त्यो गरेपछि उसको त भूमिकै प्रतिपक्ष छ नि त, उसलाई पो उकारा लगायो, उसलाई पो बल पुग्यो त यसबाट। त्यसकारण यो आपत्तिजनक छ, यो अनुचित हो, सरकारले यो गर्नु हुँदैन। अब एमालेको शैली हेर्दा हाउसभित्र पनि आफै, सडकमा पनि आफै, सरकारमा पनि आफै, त बहुलट्ठी होइन यो। के बनायो त्यस्तो? त्यस्तो पाइँदैन। म यहीँबाट आह्वान गर्छु, त्यो रोक्नुपर्छ।
अहिले सदन छैन, उहाँहरू खाली हुनुहुन्छ।
सदन छैन त अरू मञ्चहरू छन्, ती मञ्चहरूबाट भन्न चाहेका कुराहरू सरकार छ त सरकारबाट चाहिँ जनतालाई राम्रो भएन भन्ने रहेछ होइन उहाँहरूको, सोसियल मिडिया नियन्त्रित भएन भन्ने रहेछ होइन त उहाँहरूको स्पष्टीकरण।
विभिन्न गलत गतिविधि बढी भयो यो देशमा हुन थाले,
अन्त ठिक छ त, स्पष्टीकरण सञ्चार यो प्रेस काउन्सिलले वक्तव्य जारी गरेछ, भाइलाई थाहा छैन? 12-15वटा चाहिँ अनलाइनलाई
दायरामा ल्याएको छ।
छैन त, अन्त भइगयो त त्यहीँबाट। अनि लट्ठी नै उज्याउनुपर्छ भन्ने छ, सडकमै आउनुपर्छ भन्ने छ, भइगयो त। आफ्ना संयन्त्रहरू प्रयोग गरेर कसैले गलत गरेपछि यो किन गलत गरेको भन्नु पर्यो, भयो त।
होइन, हामी छौँ भन्ने एउटा सन्देश, सरकारले हामी गर्दैछौँ, राम्रो काममा गर्दैछौँ, यस्ता गतिविधि हुँदैछन्, यी विरुद्धमा हामी लाग्छौँ भन्ने उहाँहरूको त्यो धारणा,
अनि त्यो त प्रतिपक्षको भूमिका हो, उसले गरिहाल्छ नि। त्यसो भने प्रतिपक्ष के गर्छ त? तलब भत्ता सारा खाने, एक पैसा नछोड्ने, अनि आफ्नो भूमिका पनि नखेल्ने, त्यही हो लोकतन्त्र भनेको। प्रतिपक्षले त्यो काम गर्छ, वार्न गर्न, यहाँ भएन, यहाँ भएन, यहाँ भएन भन्छ। सत्ता पक्षले किन भएन, हामीले यहाँ गऱ्यौँ यहाँ गऱ्यौँ भन्दै त भइहाल्यो नि। अनि किन चाहिँ सडकमा आउनु पऱ्यो, किन वितण्डा मचाउनु पऱ्यो बेकारमा? त्यसको केही अर्थ छैन। म भन्छु फेरि पनि यहीँबाट तुरुन्तै स्थगन गर्नु त्यो, नत्र अराजकता बढ्छ।
यो कार्यक्रमको औचित्य छैन।
अन्त के औचित्य छ त भनेको? सरकारमा छ त ऊ, जे गर्नुपर्ने गरे भइगयो नि। ऊ थुन्नु पऱ्यो लगेर दुर्गालाई थुनिदियो होइन, सुरेन्द्र केसीलाई लगेर भोलि थुनिदिनु भइगयो त। सरकारले गर्ने काम, मैले गलत गरेको मलाई लगेर हालिदिनु। मिडियाले मैले भने नि 12-15लाई स्पष्टीकरण सोधिरहेछ, कतिलाई ब्ल्याक लिस्ट गरिदिएको होला, भइहाल्यो त नि। अझ गल्ती गरेको छ भने तैँले किन गल्ती गरेको भन्नु, सरकारले गर्ने यो हो। अब दुवैलाई निगरानी गर्ने चाहिँ प्रतिपक्ष छ परबाट, समाजलाई पनि निगरानी गर्छ, सचेत गराउँछ, जागरुक गराउँछ, सरकारलाई पनि चाहिँ औँला ठडाउँछ, त्यो काम प्रतिपक्षले गर्छ। अनि यहाँ सत्तापक्ष कहाँबाट आउँछ फेरि?
प्रतिपक्ष नै भएन भन्ने स्थिति आएको हो। प्रतिपक्ष त आफ्नो सभापति बचाउन थाल्नुभयो भन्ने एउटा प्रतिपक्ष त्यहाँ छ, अर्को प्रतिपक्ष फेरि सत्ता नै ढाल्ने किसिमको गतिविधि गरिरहेको हो कि भन्ने प्रश्न चाहिँ उठिरहेको हो।
हो, त्यस्तोबाट चाहिँ त्यस्तो हुन जान्छ नि त। त्यस्तो गऱ्यो भने त औचित्यमा प्रश्न उठ्यो नि त। सरकार हुँ भन्छ, आफै सडकमा आउँछ, साथी हो यो सरकार भएन भन्ने हो नि त उसले। भनेपछि यो त आत्मघाती भयो, तपाईँको तर्क मान्ने भने त आत्मघाती हुने भयो। ल हेर यसको तरिका भन्छ उसले, अर्को एजेन्डा पाउने भयो प्रतिपक्षले। यो त अर्थको भएन नि त उसको लागि त। भनेपछि उसले उसको ठाउँबाट भूमिका खेल्ने हो। त्यो भनेको सरकारबाट चाहिँ जनप्रिय कदमहरू चाल्ने, जनतालाई सुविधा दिने, हौसला दिने, केही कुरामा चाहिँ कमी कमजोरी फेसिलिटेसन गर्ने सरकारको काम यो हो नि त। नारा उद्दण्ड जुलुस 1 लाख हो, मान्छे ल्याउनु पऱ्यो ठाउँ ठाउँबाट, के खर्च ल्याउँछ जनता? अनि त्यो राज्यको ढिकुटीबाट जाने होला भोलि, अस्तव्यस्त हुन्छ सडकमा, पार्किङ ट्राफिकिङ बिग्रिन्छ, सारा कुराहरू हुन्छन्। यो सरकारले गर्ने काम कि त्यहीबाट चाहिँ रेस्क्यु गर्ने काम चाहिँ सरकारको हो त? यहीँबाट बुझिहाल्यो नि यो काम चाहिँ त्यो अनौचित्यपूर्ण छ भनेर। त्यो काम किन गर्नु पर्यो सरकारले? अब उहाँदेखि ल्याउने 1 लाख ल्याउने भनेपछि बाहिरबाट ल्याउने होला, अनि कति गाडी चाहिँ दुर्घटनामा पर्लान्, कति भिडभडाका होला, अनि त्यो काम हो सरकार। उसले त बचाउने ऊ, मैले भन्छु नि यहाँ चाहिँ नखु खोलामा 4 घन्टादेखि मलाई बचाऊ बचाऊ भनेर उद्धारको माग गरिरहेका मान्छेहरू झ्याम्म चाहिँ कटेर भत्केर नखु खोलामा हाम फालेर जीवन गुमाउन बाध्य छन्। सरकार रमिते भएर बसिरहेछ। आफू त्यस्तो गर्ने अनि सडक प्रदर्शन गर्ने, अहिले आएर गर्ने भूमिका नखेल्ने, नखेल्ने भूमिका खोज्ने भनेपछि प्रतिपक्षले के गर्ने त फेरि? यो होइन, आफ्नो भूमिकामा मैले मेरो भूमिकामा बस्ने हो, भाइले भाइको भूमिकामा बस्ने हो, हामी जम्मैले मिलेर समाज चलाउने हो।
डाक्टर साहब, अब चाइना भ्रमण आसन्न ओलीको चाइना भ्रमण सम्माननीय प्रधानमन्त्रीज्यूको हुँदैछ र परराष्ट्र मन्त्री सहितको। यो बिचमा विपक्षी दलको नेता प्रचण्डज्यूले के भन्नुभयो भने यो भारतलाई देखाउनका लागि चाइना कार्ड फैलियो भनेर जसरी उहाँले अभिव्यक्ति दिनुभयो एउटा सञ्चार माध्यममा भारतकै, यस विषयमा एमाले भन्यो माफी माग्नुपर्छ। यो विषयलाई कसरी लिनुभएको छ सर? यो अब सार्वभौम सत्ता सम्पन्न एउटा देशको प्रधानमन्त्री भारत जाओस्, चीन जाओस्, अमेरिका जाओस्, आज अन्यले टाउको दुखाइ हुनुपर्ने वा यो देशैभित्र यसमा राजनीति खेल्नुपर्ने स्थिति कसरी आयो? चाइना कार्ड फालेकै हो त्यसो भए?
अब यो चाइना कार्ड फालेको हो भनेदेखि उहाँ हामी हिजो कम्फर्टेबल हौँ भन्नुहुन्थ्यो, उहाँ चाहिँ भारतको सरकार हो त त्यसो भने? उहाँले भनेकै हो नि त, हामी कम्फर्टेबल हौँ, हाम्रो सरकार सबभन्दा कम्फर्टेबल हुन्छ भनेको छ प्रचण्डले। किनभने उहाँले त्यहाँ बसेर जनयुद्ध गर्नुभएको थियो र उहाँले चाहिँ भारतको पक्ष पोषण, भारतीय पत्रिकालाई नै अन्तर्वार्ता दिएर हामी नै सच्चा भारतीय हौँ, त्यसो भने यसलाई इन्डिया कार्ड किन नभन्ने त? यो चाइना कार्ड हो भने यो इन्डिया कार्ड हो, यिनीहरू एकै ट्याङ्का मुला हुन्, यिनीहरू काम नलाग्ने मान्छे हुन् भन्ने कुराको यो प्रमाण हो। अन्यथा एउटा कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट, कथित कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न जाँदैछ, त्यो चाइना कार्ड भनेर तेस्रो कम्युनिस्ट नेता भन्दैछ भने मिल्ने कुरा हो यो? कति पाखण्डपूर्ण कुरा छ त यो।
कम्युनिस्ट कम्युनिस्टकै बिचमा।
तिनटै कम्युनिस्ट छन्, एकअर्कालाई उछितो काटिरहेछन्, कति बेकुफ होला नि त यिनीहरू। त्यस कारणले यिनीहरू एकअर्कालाई चाहिँ कन्याएर छारो उडाउने काम मात्रै गरिरहेछन्, आफैलाई नङ्ग्याउने कुरा हो यो। त्यस कारणले प्रचण्डलाई म के भन्दैछु भन्ने पनि या त हेक्का थिएन, होइन भने ती बसेर जनयुद्ध गरेको हुनाले इन्डिया कार्ड उहाँले प्रयोग गर्नुभएको किन नभन्ने, यो हो घाँटी कुरा।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो उपनिर्वाचनको यो माहौल छ अहिले, मङ्सिर 16मा उपनिर्वाचन हुँदैछ। एउटा मेयर किर्तिपुरमा आज माओवादी त्यहाँ अलि बढी उत्साहित पनि देखिन्छ र अन्य ठाउँमा आज मिनबहादुरको जग्गा प्रकरणका कारण एमाले बदनामित भएको स्थिति देखिन्छ। अर्को यो सरकारले डेलिभरी दिन नसकेको, काङ्ग्रेसकै यही भुटानी शरणार्थी काण्डका कारण अहिले पनि काङ्ग्रेस त्यो स्थिति छ। राजसपा अहिले फेरि निर्वाचनमा होमिँदैछ, जसका सभापति नै हिरासतमा हुनुहुन्छ। अब अन्य दल भनौँ, यहाँ सबै लीला वल्लभ अधिकारीको पक्राउको विषय एमालेको, यो सबै बदनामै बदनाम भएर उहाँहरू अहिले जसरी देखा परिरहनु भएको छ। अब उहाँहरू निर्वाचनमा होमिँदै हुनुहुन्छ, जनताले चाहिँ एउटा विकल्प रोज्नु पर्यो। यो उपनिर्वाचनलाई कसरी लिनुभएको छ? अब कुन दल, काङ्ग्रेसले एमाले, एमाले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने, उहाँहरू एकजुट भएर जानुभएको छ। अब यो स्थितिमा जनताले चाहिँ कसलाई जिताउने, कसलाई भोट हाल्ने, कसलाई विकल्प नै भएन। यो निर्वाचनलाई कसरी हेर्नु भएको छ उपनिर्वाचन?
अब उपनिर्वाचनलाई चाहिँ राजनीतिक दलहरूका पछिल्ला भूमिका र उनीहरूको क्रियाशीलतालाई आवधिक मूल्याङ्कन गर्ने एउटा परिघटनाको रूपमा लिइन्छ सिद्धान्त त। अब जनताले मूल्याङ्कन गर्नु पर्यो कुन चाहिँको भूमिका कस्तो लाग्छ त हजुरहरूलाई, जसलाई उहाँहरूले मतदान गरेर जिताउनुहुन्छ उहाँहरूले अर्कोलाई चाहिँ नकारात्मक मूल्याङ्कन गरेको भन्ने चाहिँ त्यसबाट आकलन गरिन्छ। अब जनताले पनि आफ्नो हैसियत देखाउनु पर्यो।
आज पार्टीका ट्याग मैले अघि भने जस्तो यो सबैका आफ्ना छुट्टा छुट्टै।
अब जनतालाई कस्तो लागेको छ त? जस्तो भुटानीमा उनीहरूलाई के भन्नु छ, एमालेका यी पछिल्ला जस्तो मिन भवनकै कुरादेखि विदेशमा लगानीको कुरा आयो, योमा उहाँहरूलाई पत्यार लाग्छ कि लाग्दैन? माओवादीको कमब्याक उहाँहरूलाई मनपर्छ कि पर्दैन, बा उहाँहरू स्वतन्त्र क्यान्डिडेट पो खोज्नुहुन्छ कि के छ त उहाँहरूको चाहिँ भन्नु? त्यो कुराको परीक्षा हुन्छ यहाँ। खालि गुनासो मात्रै गरेर हुँदैन, खालि काङ्ग्रेसलाई गाली गर्ने, एमालेलाई गाली गर्ने यो मात्रै हुँदैन। के हो त उहाँहरूको चाहिँ भन्नु?
त्यसमै परीक्षा यो ठुलो अग्नि परीक्षा हो।
होइन, अग्नि परीक्षा नभन्नु, यो उपनिर्वाचनलाई चाहिँ त्यसरी लिइन्छ र भोलिको निर्वाचनको पूर्व सङ्केत हुने हुन्छ यो भन्ने छ। अब यसले चाहिँ भोलिलाई सङ्केत गर्छ भन्ने छ। जस्तो झापामा एउटा चाहिँ उपभोक्ता समितिको निर्वाचन भयो अरे, त्यो चाहिँ एमालेको होल्ड भएको उपभोक्ता समिति 100% माओवादीले बजाइदियो अरे, एउटा मात्रै एमाले आयो अरे। त एउटा सङ्केत हो भने त्यहाँका मान्छेले हिजो जम्मै एमालेको हुने, आज किन माओवादीको हुने त भनेपछि नेपाली जनता सामान्यतया चाहिँ सत्ता पक्षका चाहिँ विपक्षमा हुन्छन्।
चुनौती थपियो अब त त्यहाँ।
जस्तो प्रचण्डलाई हिजो कति गाली गर्थे, अहिले तिनै जनता ठ्याक्कै ओलीलाई गाली गर्ने भएको छन् कि छैन? ए टोली त राष्ट्रवादी हो, चिनसँग पारवान सन्धि गर्ने नेता भिजनरी नेता त यस्तो पो हुनुपर्छ। हिजो रेलको कुरा गर्यो, तेलको कुरा गर्यो, क्या बात भन्थे, अहिले खोइ रेल खोइ तेल, यो त यस्तो पर्छ भन्न थाले। नेपाली भनेको यस्ता हुन्। अब उपनिर्वाचनमा के भन्छन् त उनीहरू, त्यो हामी हेर्छौँ। को कति पानी मार्छ त्यो पनि देखिन्छ।
हिजो केपी शर्मा ओलीले दिनुभएको एउटा अभिव्यक्ति पनि गजबको आइरहेको थियो, रेल खै रेल खै भन्दा रेल घर घरमा ल्याउँदा त घर उछिटिन्छ भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, यहाँले सुन्नुभयो?
त्यही त मैले अघि भने नि, उहाँ जे पनि भनेर हिँड्नुहुन्छ, उटपट्याङ बोल्नुहुन्छ। सुरुमा भनेको थिएँ नि त मैले, ए कारण भनेको त हो नि। उहाँले त क्षमा माग्नुपर्छ, मैले चाहिँ काल्पनिक कुरा गरेछु अथवा मैले जे भन्न गर्न खोजेको थिएँ त्यो गर्न सकिनँ, सरी म ट्राई गर्दैछु, यो पो हो त भन्ने। उछिट्यो फलानु के भनेको त्यस्तो उछिटेको नै हामीले देखाएको छ। मैले ओसाकामा एउटा घर देखाएको थिएँ मेट्रोको लागि, त्यो घरलाई नचलाइकन तल्लो तलाबाट, माथिल्लो घर एजिटी छ, तल्लो तलाबाट मेट्रो घुइँ अगाडि बढिरहेछ। त्यो पो हो त गर्ने कायदा त।
हस् डाक्टर साहब, उहाँसँग गरेको कुराकानीसँगै आजलाई निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।